सधैँ जनताभन्दा म दुःख पाऊँ, म दुःख पाएर जनतालाई सुख देऊ भन्ने जसले जेसुकै भनोस्, छर्लङ्ग हेर्नुहोस्। परिवेश नेपाली यही छ। जुन दिन मेरो जनता धनी हुन्छ, मेरो देश धनी हुन्छ, त्यो दिन मैले पनि सुख सहेल महसुस गर्नेछु र सुख सहेलमा चिल्लो टाइसुट, चिल्लो गाडीमा हिँड्छु, चट्ट परेर हिँड्नेछु भन्ने उहाँको भनाइहरू भनाइमा मात्र सीमित रहँदैन, व्यवहार पनि त्यस्तै छ। हुन त हामी नेपाली यस्तै परिवेशमा हुर्किएको, अहिले पो अलिकति अब खानदानी अलिकति जीवनस्तर पहिलादेखि नै राम्रो हुनेको, चटक भटक चिल्लो चाल्लो महल स्टार होटेल सदुपयोग गर्ने औकात छ। हामी धेरै जस्तोको जनजीवन त यस्तै त छ नि। यस्तो जनजीवनबाट छानिएर हाम्रो जीवनस्तर उकासिदिनुहुन्छ भनेर चुनिएर पठाउँछौँ। आफू मात्रै जीवनस्तर उकास्ने हिजोदेखि आजसम्म रहेको नेताहरू पाइयो र हाम्रो जनप्रतिनिधिहरू पाइयो। अझै पनि त्यस्तै नै छ भन्यो भने, त्यस्तो कुरा यसरी गर्यो, उस्तो गर्यो, उस्तो भएन भन्दा भन्यो भने जनताको मुखमा टेप टाँसेर राखिदिइहाल्नुहुन्छ। जसको सरकार छ, जो माथि अब धेरै राम्रो चुनावमा जितेर स्थान ओगटेर चलाउनुहुन्छ, उहाँहरूले जे बोल्दा नि हुने, जे गर्दा नि हुने शासन छ नै। जनताको गतिविधि के हो र किन बोलिरहेको छ भन्ने सुनिदिने स्थिति र हर्क साम्पाङ जस्तो यसरी घुलमिल भएर बुझिदिने र न्याय दिलाइदिने अनि बोलेको कुराहरूमा सुनिदिएर हो नि हामीले गलत गरिरहेको छौँ कि भन्ने शासन आएकै छैन। सरकारप्रति बोल्यो भने अनेक थरी भन्ने, अनेक थरी गाली खाने, नभएमा कानुनी रूपमा उपचारै हामीले भोग्नुपर्ने, कानुनी रूपमा दण्ड नै खानुपर्ने स्थिति देखि नै रहेको छौँ। यति शिक्षित र यति राम्रा राम्रा अहिलेको बुद्धिजीवी नेताहरू चुनिएर जानुभएको छ, जुन हिजो नपढेका थोरै थोरै पढेर भन्दा पढेर गाउँ समाजमा सानातिना कामहरू गरेर उहाँले चाहिँ गर्नुहुन्छ कि भनेर चुनिएर आएको नेताहरूले गर्नुभएको छ, भएको थियो। त्यस्तै शासन चल्यो। त्यस्तो नगरौँ न। तपाईँहरू जस्तो शिक्षित र अहिलेको सरकार त सबै एकदम वरिष्ठ हुनुहुन्छ। जनताको सानो सानो कुराहरू राख्दाखेरि, लिएर आउँदाखेरि पक्रेर हटकडी लाएर जाने स्थिति नबनाऊ। सुधारौँ हाम्रो नेपाल र समाज सुधारौँ। तपाईँहरूको मनस्थिति र दिमाग एकदम उच्च स्तरीय शिक्षा लिएर फराकिलो भएको सबैजना चुनिनु भएको छ भन्ने मलाई लाग्छ। त्यही फराकिलो तपाईँहरूको शिक्षालाई सदुपयोग गरेर ती साँघुरो र अप्ठ्यारो सानातिना कुरालाई नबनाइदिउँ न प्लिज सरकार भन्ने मैले जति बुझेको र देखेको कुराहरू सामान्य नागरिक भएर बुझेको कुरा राखेको छु। अन्यथा नसोचिदिनु होला कसैले। म स्वतन्त्र, आजको हाम्रो नेपालमा स्वतन्त्र आफ्नो कुराहरू राख्ने शासन आएको छ, राख्न पाऊँ भन्दै धन्यवाद। अहिलेको यो माननीय हर्क साम्पाङको गतिविधिहरू देख्नुभयो नि दुमलिङमा, यस्तो जनतासँग रम्न सक्ने परिवेश बुझेर जहाँ जस्तो परिस्थितिसँग घुलमिल हुन सक्ने नेता छैन आजसम्म, जसले जेसुकै भन्नु, नाटक भन्नु या के भन्नु, तपाईंहरु त गर्नै सक्नुहुन्न। अनि माननीय हर्क साम्पाङ सक्नुहुन्छ जनतासँग रम्न र जे छ त्यहाँ धुलोमा सुत्न परे पनि कालो मोसो 3 चुला र 4 चुला दाउरा पोलेर धुवा धुलोमा बस्न पनि जेमा पनि सहमति। उहाँको स्तर माथिल्लो स्तरमा जनताले पुर्याएको छ, तर त्यो स्तर जनताको पुगेको छैन। त्यसै कारणले जनता पुगेको दिन म पनि त्यो स्तरको सदुपयोग गर्छु र मेरो स्तर त्यो हुनेछ भन्ने सधैँ भनिराख्नुहुन्छ, म पनि भनिराख्नेछु। त्यही जस्तो जनताको स्तर छ, जहाँ जस्तो छ त्यस्तोमा रम्न र घुलमिल हुन सक्ने सेवक एउटा उहाँ मानिनुहुन्न। सबैले नाटक सोच्नु या उसले आफ्नो राजनीतिलाई राम्रो बनाउनलाई गरेको यो गतिविधि सोच्नु। जे हुनुहुन्छ उहाँ सही हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखाउनुहुन्छ। कहिले पनि हजुरहरूको मूल्याङ्कन राम्रो त रहेन नि, उसको नाटकै हो भन्नुहुन्छ। मनमा जे छ, जस्तो आफ्नो देश र जनताको लागि सोच्नुभएछ, त्यही जस्तो सुकै परिस्थितिमा जनताभन्दा म माथि होइन, म सेवक हो भन्ने सोच्नुहुन्छ। त्यही हो उहाँको गतिविधि। हजुरहरूको मूल्याङ्कन एक दिन उल्टो भइदिनेछ, म पनि भन्छु उल्टो भइदिनेछ। त्यो दिन तपाईंहरु पनि हो, जे थिएछ त्यही गरेको रहेछ उसले भन्ने भन्नुहुनेछ अवश्य नै। दिन पर्खिनु छ, चिन्दै जानुहुनेछ। अनि हो रहेछ, हर्क साम्पाङ सच्चा देशभक्ति, जनताप्रति त्याग, मनमा जे थियो त्यही उहाँको क्रियाकलाप रहेछ भन्ने त्यो दिन आउनेछ, अवश्य आउनेछ। हस् त, धन्यवाद। मेरो शब्दहरू नमिल्न सक्छ, कसैले घात पेच पर्न गए माफी पाऊँ। अहिलेलाई बाई, फेरि आउला। Thank you so very much.